दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। किन देशमा हुने विकास निर्माणको कामले सही रूपमा गति लिन सक्दैन? तोकेको समय सीमामा किन प्राय सबै आयोजनाहरू निर्माण सम्पन्न हुनै सक्दैनन्? यसमा को दोषी होलान्? सरकार, निर्माण व्यवसायी आदि आदि। यस्तै प्रश्न आम नेपालीको मनमा उठ्नु स्वाभाविक नै हो। करिब 7 महिना अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको सम्पूर्ण संरचनाहरू निर्माण सम्पन्न नहुँदै हतार हतारमा उद्घाटन गरे। उद्घाटन गर्ने मिति अगाडिसम्म कामले निकै तीव्रता पाएको थियो। जब उद्घाटन सकियो, कामको गति पनि सकिएको जस्तै भएको छ। ठेकेदार कम्पनीका अनुसार अहिलेसम्म धरहराको समष्टिगत भौतिक प्रगति करिब 70% पुगेको छ। आयोजनाका अनुसार धरहराको प्रशासनिक भवन, भूमिगत पार्किङ, भूकम्पले क्षतिग्रस्त भएर बाँकी रहेको धरहरालाई भूकम्प स्मारकको रूपमा सिसाको फ्रेममा राख्ने काम अझै बाँकी नै छ। रमन जेभीले धरहरा सहितका पूर्वाधार निर्माणको लागि 3 अर्ब 8 करोड 11 लाखमा ठेक्का पाएकोमा 2075 साल असोज 14 गते धरहरा पुनर्निर्माणको ठेक्का सम्झौता गरिएको थियो। धरहरा परिसरमा आकर्षक बगैँचा, सङ्ग्रहालय, रङ्गीन जलफोहरा, प्रदर्शनी, स्मारिका पसल लगायत भौतिक संरचना निर्माणको काम पनि बाँकी नै रहेको छ। आगामी साउनभित्र निर्माण कार्य सक्ने ठेकेदार कम्पनीको दाबी रहे तापनि यस्तो कछुवा गतिमा भइरहेको निर्माणले त्यो नसकिने देखिन्छ। ठेकेदार कम्पनीले धरहरा निर्माण बापतको रकम अन्यत्रै खर्च गरेकाले पनि धरहरा पूर्वाधारमा पर्याप्त लगानी र कामदार खटाउन नसकेको बताइएको छ। देशमा हुने विकासको गति हेर्दा आम नेपालीहरू बारम्बार प्रश्न उठाइरहन्छन्, किन नेपालमा हुने विकासको गति कछुवाको गतिभन्दा सुस्त हुन्छ? यस्ता विकासका काम सही समयमा सम्पन्न गर्न के गर्नु पर्ला? यहाँहरूलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।